काठमाडौँ प्लाजाकै अगाडि यो तपाईँले पहेँलो 2.5 तलाको सानो घर देखिराख्नु भएको छ र यो घर चाहिँ राजा वीरेन्द्रले आफ्नो छोरी श्रुतिलाई मायाको चिनो स्वरूप दिनुभएको थियो र यो घरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ। यो कसरी यो घरको अवस्था यस्तो भयो र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको टिमले यतिखेर चिरिचट्ट बनाएको छ यो घरमा र केही समयपछि बालेन्द्र शाहको अफिस यो घरमा हुन्छ भनेर पनि हामीले जानकारी पाएका छौँ।
र अब यो काठमाडौँ प्लाजा जुन हो, यो काठमाडौँ प्लाजा पनि राजा वीरेन्द्रकै सम्पत्ति हो। यो हाम्रा मेयर बालेनलाई धन्यवाद दिन्छु।
ए हजुर। होइन, तपाईँ त दरबारको नजिकको मान्छे जस्तो यो संरचनाहरू हेर्न तपाईँलाई दरबारबाट कतै पठाइए त होइन नि त।
होइन, यो आज म जो आइरहेको छु यसमा राजाको कुनै चाहिँ निर्देशन पनि होइन।
माथिल्लो तला जाउँ न, के के छ यहाँ? अत्यन्तै सुविधा सम्पन्न भवन देखेका छौँ हामीले।
हजुर होइन, सुविधा सम्पन्न भन्दा पनि यो अलिक सजिलो छ कि।
हजुर।
यो चाहिँ जस्तो तपाईँको यो बैठक यहीँ, यहाँ डाइनिङ, यहाँ किचन होइन, कामदारहरू पनि बाहिरबाट आवत जावत गर्न मिल्ने।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर वेब खबर टिभी हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी ठ्याक्कै काठमाडौँ प्लाजाको नजिकै रहेको एउटा पुरानो घरमा छौँ। राजा वीरेन्द्रले आफ्नो छोरीलाई दाइजो स्वरूप, माया स्वरूप, मायाको चिनो यो घर प्रदान गर्नुभएको थियो भने यो घरको अवस्था निकै नाजुक पनि थियो। तपाईँले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, धेरै मानिसहरू आउनुहुन्थ्यो यहाँ लागु औषध गर्नको लागि र यतिखेर बालेन शाहले यो घर चिरिचट्ट बनाएको छ भने वीरेन्द्र सरकारले आफ्नो छोरी श्रुतिलाई दिएको घर हेर्नको लागि यतिखेर दरबार नजिकैबाट एकजना व्यक्ति आउनुभएको छ र यहाँको इतिहास, यो घरको अवस्था पहिला कस्तो थियो र यो घरको अवस्था अहिले कसरी यस्तो भएको छ भनेर सम्पूर्ण जानकारीहरू आजको यो भिडियोमा देखाउनेछौँ। कृपया हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ भने कुन चाहिँ जिल्ला र देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन चाहिँ देशबाट हाम्रो भिडियो हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट पनि गर्नुहोला भन्दै अब हामीसँगै रहेर यो घरभित्र नै प्रवेश गरेर यहाँको अवस्था, यहाँको जानकारीहरू सम्पूर्ण कुरा बुझौँ। दर्शकबिन अब भित्र लागौँ। दर्शकबिन हामी भित्रै गएर तपाईँलाई यो घरको अवस्था कस्तो छ भनेर देखाउँछौँ। र केही समय अगाडि महानगरले यो बाहिरपट्टि वृक्षारोपण पनि गर्नुभएको थियो भने भित्र पनि सरसफाइ गरिसकेको अवस्था छ भने यो सरसफाइ भइसकेपछिको यो अवस्था हो भने सरसफाइ हुनुभन्दा अगाडि निकै नाजुक थियो अवस्था। र यो घर देख्न सक्नुहुन्छ, पौराणिक स्टाइलमा निकै पुरानो घर भए पनि निकै व्यवस्थित बनाइएको छ। अहिले यो लथालिङ्ग भएको अवस्थाको घर यतिखेर मेयर बालेन्द्र शाहको टिमले चिरिचट्ट बनाउन कोसिस गरिरहेको छ। यो घरको अवस्था यस्तो कसरी भयो भनेर सम्पूर्ण जानकारी दिनको लागि दरबारकै एकजना सदस्य हुनुहुन्छ, राष्ट्रियवादी नेता पनि हुनुहुन्छ। उहाँसँग हामी आज विशेष संवाद गर्नेछौँ यस ठाउँको बारेमा। हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? होइन, आज के को लागि आउनुभयो यो पुरानो घरमा?
आज म चाहिँ यो राजकुमारी श्रुतिको चाहिँ दरबार हो यो पहिलाको।
हजुर हजुर।
यो राजा वीरेन्द्रले छोरीलाई दाइजोको रूपमा दिएको। म केही एक वर्ष अगाडि आउँदाखेरि यो असाध्यै नै हेर्न मन नलाग्ने, झाडी फोहोर, दुर्गन्धित, एकदमै चाहिँ तपाईँको चाहिँ अव्यवस्थित थियो।
हजुर। हजुर।
तर मैले अस्ति चाहिँ सुने कि नगरपालिका, महानगरपालिकाले यसको सरसफाइ गर्यो भने के कस्तो गरेछ।
हजुर।
एउटा चाहिँ के भने थिएँ, म एउटा राष्ट्रवादी मान्छे, राजा वीरेन्द्रसँग नजिक भएको मान्छे, त्यो नाताले एउटा भावनात्मक सम्बन्ध मलाई चाहिँ यो के भएछ भनेर हेर्न मन लाग्यो।
हजुर। हजुर हजुर।
त्यो सिलसिलामा आएको छु म आज।
जस्तो यो घरको बारेमा यसो हेर्दै जानकारी गराइदिनुहोस् न तपाईँले।
हजुर, अब यो चाहिँ के थियो भने
अहिले ठ्याक्क हेर्दा भूत घर जस्तो, अझ त्यतै दर्शक श्रोताले पनि।
अहिले त यो अवस्था छ, पहिला त अब यो दुई तला थियो होइन, ए बैठक थियो, यहाँ फायर चाहिँ ऊ चाहिँ ओभन थियो।
हजुर हजुर हजुर। यो यतापट्टि यसो हेर्दै चाहिँ नि हजुरले बताइदिनु।
अब यतापट्टि चाहिँ के थियो भने पहिले यहाँ वाल थियो, अहिले वाल भत्कियो।
हजुर हजुर।
तपाईँको चाहिँ यहाँनिर डाइनिङ थियो है, अनि भित्र चाहिँ किचन, अनि किचनमा काम गर्ने मान्छेहरू चाहिँ बाहिरबाट चाहिँ आवत जावत गर्ने व्यवस्था।
हजुर हजुर।
अनि त्यसपछि यहाँबाट चाहिँ यो बिचबाट चाहिँ माथि उक्लिने, माथि चाहिँ उहाँलाई बेडरुम दुईवटा, एउटा बेडरुम एउटा स्टोर रुमको रूपमा चाहिँ माथि छ।
हजुर हजुर। हजुर
दुई तला हो यो, सामान्य दुई रोपनी जस्तो चाहिँ कम्पाउन्डमा यो सामान्य नागरिक बस्ने टाइपकै यो घर छ।
हजुर हजुर हजुर।
तर के भने अब यो चाहिँ
यो घर चाहिँ अहिले जसो हामीले हेर्दाखेरि जुन त्यो एउटा हाम्रो राज परिवारको अवस्था जस्तो भयो त्यस्तै खालको यो दृश्य पनि देखियो घर होइन। यो अत्यन्तै मनै रुवाउने दर्शक श्रोताले जनताले धेरै हेर्नुभएको थियो, उहाँले पनि एकदम आँसु नै खसाउनु भयो यो भिडियो हेरेर।
हो, हेर्नुहोस् न, अब त्यो राजा वीरेन्द्रको एउटा दर्दनाक घटना भयो है, परिवारकै तपाईँको चाहिँ छोरी, दुइटै छोराको देहान्त भयो।
हजुर।
र त्यसपछि अब यो चाहिँ के भने उहाँले यो सुर्ती सरकारलाई राजकुमारीलाई दिया हुनाले यो चाहिँ राजकुमारीका छोरीहरू दुईवटा छोरी छन्, यो सम्पत्ति उहाँका जान पर्ने हो।
हजुर। हजुर।
तर यो नेपाल ट्रस्टले चाहिँ तपाईँको एक किसिमको अन्याय नै गर्यो। सारा राजा वीरेन्द्रको एक कौडी पनि तपाईँको नछोडेर सबै तपाईँको चाहिँ यो चाहिँ नेपाल ट्रस्टले कब्जा गर्यो।
हजुर।
तर के भनौँला भने दुनियाँदारीको चाहिँ छोराछोरीले चाहिँ दाइजो पाउँछन्, हामीले पनि आफ्नो छोराछोरीलाई गच्छे अनुसार दाइजो दिन्छौँ। तर राजा वीरेन्द्रको छोरी नातिनीहरूले छोरीले चाहिँ पाएको दाइजो चाहिँ उनको छोरीहरूलाई नदिनु, जबरजस्ती चाहिँ तपाईँको चाहिँ लिनु एउटा ठुलो अन्यायपूर्ण एउटा चाहिँ विस्मयकारी घटना हुन पुगेको छ यो।
हजुर।
त्यसकारण चाहिँ अब राज्यको त अनेक छ नि होइन।
हजुर।
अब यो चाहिँ यदि एउटा चाहिँ के राजाको चाहिँ सन्तान हुनुको नाताले नै पीडित हुनुपर्ने त होइन नि त, त्यो अवस्था छ।
हजुर।
र अहिले चाहिँ तपाईँको
के पाउनुभयो घरमा आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो खैर?
हेर्नुहोस् यो भूत बङ्गलाको रूपमा अब छ है। अब तपाईँको यसलाई कहिले कसले प्रयोग गरेको छ, कहिले कसले प्रयोग गरेको छ। यहाँ अस्ति मैले सुन्थेँ, यहाँ पहिला ट्यापेहरू नै आउँथे, सुई लाउनेहरू होइन, त्यस किसिमको जम्कीहरू यहाँ आउने, फोहोर गर्ने।
हजुर।
अब हेर्नुहोस् सब पुरै कालो आग लागे जस्तो चाहिँ भएको छ, जथाभावी लेखिएको छ यहाँ हेर्नुहोस्।
हजुर।
अब तपाईँको चाहिँ अश्लील कुराहरू पनि लेखिएको छ। अब यो अवस्था छ। अब यसलाई चाहिँ महानगरपालिकाले कम्पाउन्ड त सफा गर्यो, यो भित्र पनि अब अहिले हामीहरू आउँदाखेरि त्यति दुर्गन्ध छैन, सफा गर्यो। अब यसलाई मेन्टेन गरेर चाहिँ यसलाई चाहिँ एउटा चाहिँ के भने होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
हजुर।
र यति सफा गर्नुमा पनि म हाम्रा मेयर बालेनलाई धन्यवाद दिन्छु। बालेनलाई मैले पनि सहयोग गरेको हुँ।
हजुर।
तपाईँको चाहिँ उहाँ स्वतन्त्र हुनुहुन्थ्यो। यो देशमा 30औँ वर्षदेखि काङ्ग्रेस कम्युनिस्टहरूको जुन एउटा धुन्धकारी शासनले चाहिँ देशलाई एउटा चाहिँ बिलखबन्दमा पारेको अवस्थामा एउटा चाहिँ युवा अगाडि आउनुपर्छ, एउटा स्वतन्त्रको रूपमा युवा भएको हुनाले केही गर्छ र एउटा के भने एउटा चाहिँ योग्य पनि त्यस प्रकारको युवाले चाहिँ केही गर्छ भन्ने भावनाले मैले चाहिँ ठुलो मद्दत गरेँ। सुरुमै चाहिँ मैले च्याप्पै उनी आउने बित्तिकै उनको पक्षमा ठुलो तपाईँको चाहिँ एउटा चाहिँ मोटिभेसन, एउटा तपाईँको चाहिँ प्रचार प्रसार मैले गरिदिएको थिएँ। धेरै मान्छेले मलाई भन्छन् तपाईँले गर्दाखेरि सारा राष्ट्रवादी कमसेकम 15-20 हजार भोट, राष्ट्रवादी भोट चाहिँ उहाँलाई दिलाउनमा तपाईँको ठुलो योगदान छ भनेर कतिपय साथीहरूले मलाई भन्नु पनि हुन्छ। र मेरो त्यो चाहिँ के थियो भन्नुला पनि व्यक्तिभन्दा मतलब भन्दा एउटा के भने देशले एउटा महानगरले राम्रो मान्छे पाओस्, एउटा इमान्दार मान्छे पाओस्, एउटा केही गर्ने हुटुटी भएको मान्छे पाओस् र युवा पाओस्, जाँगरिलो हुन्छ, छरितो हुन्छ होइन, युवालाई एउटा के हुन्छ भने एउटा जोस पनि हुन्छ। त्यसकारण त्यस्तो खालको युवा आओस् भनेर चाहिँ मैले सोचेको थिएँ। र आज म खुसी यस कारण छु कि बालेनले चाहिँ नभन्दै तपाईँको चाहिँ एउटा के भनेदेखि चाहिँ मलाई लाग्छ त्यो मान्छे 3-4 घन्टाभन्दा सुत्दैन होला, त्यसरी चाहिँ खटेको देख्छु कि म।
होइन, तपाईँ त दरबारको नजिकको मान्छे जस्तो यो संरचनाहरू हेर्न तपाईँलाई दरबारबाट कतै पठाइए त होइन नि त?
होइन, म आफ्नो चाहिँ दरबारले हेर्ने कुरो छैन, अहिले नेपाल ट्रस्टमा छ। राजा हेर्नुहोस्, राजा ज्ञानेन्द्र एउटा चाहिँ तपाईँको बुद्ध जस्तो, एउटा चाहिँ ऋषि मुनि जस्तो एउटा चाहिँ व्यक्ति हो होइन। उहाँ एउटा चाहिँ के छ भन्नु होला भने उहाँलाई कुनै पनि किसिमको चाहिँ आसक्ति छैन।
हजुर।
बरु के छ भन्नु होला भने यिनका कुकृत्यले गर्दाखेरि आज नेपाली जनताले राजा खोजेको समय चाहिँ हो। राजालाई ठाउँ ठाउँमा अभिनन्दन छ, अझै कति ठाउँमा बोलाइएको छ। यो आज म जो आइरहेको छु यसमा राजाको कुनै चाहिँ निर्देशन पनि होइन होइन, मैले त नभेटेको पनि धेरै भयो।
हजुर।
किनभने अब जनता कहाँ सवारी भइरहेको छ, बाहिर बाहिर सवारी भइरहेको छ होइन।
हजुर।
अब अहिले चाहिँ मलाई बोलाइबक्सेको पनि अवस्था छैन।
हजुर, यसको बारेमा यो श्रुति भवन जति पनि जनताले एकदमै उहाँहरूलाई जानकारी नहुन सक्छ, तपाईँले प्रष्ट बताइदिनुहोस् न, यो कसरी चाहिँ वीरेन्द्रले आफ्नो छोरीलाई हस्तान्तरण गर्नुभएको थियो, के भयो?
त्यही त, जब सुर्तीको शुभ विवाह भयो, शुभ विवाह भएपछि एउटा चाहिँ के हुन्छ भने हाम्रो परम्परा हो, छोरीबेटीलाई आफ्नो चाहिँ गच्छे अनुसार होइन एउटा चाहिँ केही दाइजोको रूपमा दिने चलन छ हाम्रो नेपालको।
हजुर।
यो हाम्रो संस्कृति हो, परम्परा पनि हो होइन। हुन त म दाइजो प्रथाको विरोधी हुँ, तर पनि के छ भने गच्छे अनुसार चाहिँ आफ्नो छोरीबेटीलाई दिने चलन छ, त्यो हाम्रो परम्परा हो। त्यसले गर्दाखेरि राजा वीरेन्द्रले पनि, राजा महेन्द्रले पनि आफ्नो छोरी तिनटै छोरीहरूलाई यहाँ दिएको छ कि यो कमलादीमै तिनवटा बिल्डिङ चाहिँ त्यहाँ देखिन्छ होइन।
वरिपरि। हजुर।
कुमार मोहन साहब अहिले पनि भइबक्सिन्छ यहीँ नै।
हजुर।
अब र यो चाहिँ भवन चाहिँ यी अब फुपूहरूकै नजिकै सँगै हेलमेल पनि होस्, नजिकै राम्रो पनि हुन्छ भन्ने हिसाबले चाहिँ यो झन्डै 2 रोपनी जति यो कम्पाउन्डको यो बिल्डिङ चाहिँ उहाँलाई दिएको हो है, त्यो हामीलाई थाहा छ।
हजुर।
अब त्यो बिल्डिङ हो उहाँको। अब यो सुर्ती सरकारलाई दिइसकेपछि यो सुर्ती सरकारको सम्पत्ति त अब नातिनीहरू छन् नि त, सुर्ती सरकारको छोरीहरू छन् नि, उनीहरूले पाउनुपर्छ भन्ने चाहिँ सारा नेपालीको, कुनै पनि नेपालीको चाहिँ यसमा विमति हुँदैन।
श्रुति सरकार यहाँ आउन पाउनुभयो कि पाउनु भएन हेर्न?
होइन, उहाँको के थियो भने कुमार गोरखको केशर महल थियो नि त, उहाँ त केशर शमशेरको पनाती हुनुहुन्थ्यो होइन, केशर महल थियो, उहाँ आफ्नो घरमै राज हुन्थ्यो, यहाँ चाहिँ बसोबास गरेको चाहिँ होइन।
हजुर हजुर। हो हो हो। आउनु त भयो होला, हेर्नु त भयो होला नि।
हेर्न किन हेर्नु, त्यो दिएको त दाइजो दिएको त आएर हेर्ने सेर्ने भएको चाहिँ जानकारी छ हामीलाई।
हजुर।
अहिले यो चाहिँ मलाई बुवाले चाहिँ दिबक्सिया भनेर चाहिँ मर्जी पनि हुन्थ्यो होइन। र उहाँ चाहिँ अधिकांश चाहिँ उही केशर महलमै राज भएको हो, यहाँ त्यति बसेको चाहिँ मलाई थाहा छ।
हजुर। अब माथिल्लो तला जाउँ न, के के छ यहाँ? अत्यन्तै सुविधा सम्पन्न भवन देखाएको छौँ हामीले।
हजुर, होइन, सुविधा सम्पन्न भन्दा पनि यो अलिक सजिलो छ के।
हजुर।
यो चाहिँ जस्तो तपाईँको यो बैठक यहीँ, यहाँ डाइनिङ, यहाँ किचन होइन, कामदारहरूले पनि बाहिरबाट आवत जावत गर्न मिल्ने, अनि यतिबाट चाहिँ माथि जान मिल्ने होइन।
अँ अँ। हजुर हजुर।
माथि त दुईवटा रुम छ, माथि दुईवटा रुम छ।
अँ।
अब यो रुममा चाहिँ एउटामा शुक्ला हुन्थ्यो, उहाँको बेडरुम थियो, एउटा चाहिँ सरसामान राख्ने स्टोर जस्तो होइन, लुगा सुगा फेर्ने।
हजुर। अँ। हजुर हजुर।
अब यो रुम भयो। अब यहाँ माथि चाहिँ यो चाहिँ अब खै यति होला।
यो किन बन्द भएछ? कसले बन्द गरायो कि के छ? हजुर
अब यो एउटा चाहिँ खोले रहेछ।
हजुर हजुर।
अब यो रुम भयो। अब यहाँ माथि घरको चाहिँ यो चाहिँ संयुक्त यो बाथरुम भयो होइन।
अँ।
अब यो चाहिँ बाथरुम भयो यो भित्र।
हजुर।
अब यहाँ चाहिँ उहाँको यो बेडरुम यो भयो नजिकै।
अँ। हजुर
माथि चाहिँ अरू कोही इष्टमित्र आउन पाउनु राख्ने स्टोर जस्तो टाइपको माथि पनि एउटा रुम छ उतापट्टि होइन।
हजुर
यतापट्टि यहाँ पनि चाहिँ दुईवटा रुम चाहिँ यहाँ चाहिँ
हजुर। यो चाहिँ जस्तो धेरै बनाइएको छ प्रत्येक कोठाहरूमा होइन, स्नान गर्न पनि मिल्ने रहेछ, अत्यन्तै मजाले बनाइएको रहेछ नि त यो होइन?
हजुर हो त्यो अब एउटा किसिमको स्ट्यान्डर्ड छ, तर पनि जेनरली यो यतिको बिल्डिङलाई सामान्य नै भन्नुपर्छ।
हजुर
त्यो एकदमै ठुलो भव्यता चाहिँ होइन, सामान्य जनमानस बस्ने नै स्तरको छ।
हजुर। अँ।
मिडल क्लास भनौँ न, मिडल क्लासको देखिन्छ।
हजुर। अब मासतिर पनि जाउँ त?
मासतिर चाहिँ अब बुइकलहरू भयो, बार्दलीहरू भए, टेरेस छ यस किसिमको।
हजुर हजुर
अब यो घामसाम ताप्ने, जाडो महिनामा घाममा यस किसिमको देखिन्छ।
हजुर हजुर
र उतापट्टि तपाईँको अब कामदारहरू बस्ने हुन्छ नि, अब काम गर्ने मान्छेहरू बस्ने सक्ने एरिया चाहिँ यो थियो।
हजुर
हेर्नुहोस् है, यहाँ चाहिँ यसो छ, यो अढाई तलाको हो।
हजुर।
यसलाई चाहिँ जस्तो 1.5 2.5 किसिमको बनाइएको छ।
अँ।
अब एउटा टेरेस यहाँ छ होइन।
यो उतापट्टिको घर चाहिँ के छ, त्यहाँ मान्छेहरू बसोबास गरिराख्नु भएको छ?
यसमा त अहिले नेपाली ट्रस्ट बसेको छ।
हजुर
त्योभन्दा उतापट्टि चाहिँ उहाँहरूको फुपूको जस्तो लाग्छ मलाई, फुपूहरूकै प्रोपर्टी हुनुपर्छ त्यो।
हजुर। अँ
र अब यो काठमाडौँ प्लाजा जुन भयो, यो काठमाडौँ प्लाजा पनि राजा वीरेन्द्रकै सम्पत्ति हो यो।
अँ। ए हजुर
अब यो पनि नेपाली ट्रस्टले अधिग्रहण गरेको छ होइन, लिएको छ र ठिकै छ, त्योसम्म लियो।
हजुर
तर अब यो चाहिँ निजी प्रोपर्टी, छोरीलाई दिइसकेका प्रोपर्टी भएको हुनाले यो चाहिँ हर सबै कुरा कौडी पनि नराखेर लिने कुरो चाहिँ मुनासिब छैन, केही कुरा दिनु पर्थ्यो भन्ने हाम्रो भनाइ हो।
हजुर। यो यतापट्टि राजा वीरेन्द्रको, महेन्द्रको चाहिँ कतापट्टि भन्नुभयो?
राजा महेन्द्रको त उता देखिन्छ नि, योभन्दा उता पारी होइन, त्यो साइडमा चाहिँ तिनवटा बिल्डिङ छ सँगसँगै।
हजुर हजुर। ए यो उतापट्टिको।
यो जुन एकाडेमीभन्दा उतापट्टि, प्रज्ञा प्रतिष्ठानभन्दा उतापट्टि चाहिँ तिनवटा बिल्डिङ सँगसँगै छ।
हजुर।
तिनवटा चाहिँ उहाँको फुपूहरू, सुर्तीको फुपूहरू, शान्ति सरकार, शोभा सरकार र शारदा सरकार, तिनवटाको उहाँ बेग्लै उहाँलाई दिएको छ।
हजुर हजुर। यहाँ हेर्नु त, सरसफाइ गरेर बोट बिरुवा रोपेर चटक्क बनाएको छ अहिले त महानगरले।
अहिले त बोट बिरुवा रोपेर अहिले चाहिँ यो महानगरले जुन यो अहिलेलाई चाहिँ यो यसरी फ्याँकिएको एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ एकदमै घिनलाग्दो अवस्था, व्यवहारिक अवस्था थियो नि, यसलाई यति भयो भने सफा गर्ने, यति भए पनि धन्यवाद दिनुपर्छ।
बेवारिसी अवस्थामा रह्यो।
र अझै म महानगरलाई के भन्छु भने यसलाई अझै मर्मत गरेर सरसफाइ गरेर रङसङ लगाएर यसले महानगरले आफ्नो उपयोगमा लिए हुन्छ। राजधानीको सेन्टरमा छ होइन, अब यो चाहिँ यसलाई उपयोगमा लिँदाखेरि राम्रो हुन्छ मलाई लाग्छ अहिलेलाई।
हजुर।
र पछि हामीले चाहिँ हाम्रो सरकार, राष्ट्रवादी सरकार आयो भनेदेखि चाहिँ जुन यो सुर्ती सरकारको बच्चाहरूमाथि, छोरीहरूमाथि जो अन्याय भएको छ त्यो अन्याय चाहिँ हामी हुन दिँदैनौँ। र उहाँको जुन निजी प्रोपर्टी हो यो, अहिले तपाईँको चाहिँ कानुन मिचेर, विधि मिचेर, जबरजस्ती हेपा प्रवृत्ति गरेर जो लिएको छ, यसको विरुद्धमा हामीले चाहिँ यहाँ चाहिँ न्याय गर्ने पक्षमा हामी छौँ।
आवाज उठाउनुहुन्छ।
सबै राष्ट्रवादीहरू, सबै मैले चाहिँ तपाईँको चाहिँ यो को काङ्ग्रेस को कम्युनिस्ट होइन, को देशभक्त छ, को सदाचारी छ, बुझ्नु भएन, को तपाईँको चाहिँ साँच्चीकै योग्य छन्, यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ जम्मा गरेर अब यो तपाईँको चाहिँ अनैतिक एउटा चाहिँ दुराचारी, बुझ्नु भएन, एउटा भ्रष्ट यस किसिमको शासन व्यवस्थाको विरुद्ध नेपाल राष्ट्र माटो सुहाउँदो, माटोसँग जोडिएको, बुझ्न, विशेषता भएको त्यस किसिमको एउटा राज्य प्रणाली चाहिँ आजको आवश्यकता हो।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।